समयमा गुणस्तर निर्माण हाम्रो प्रतिबद्धता। समयमा गुणस्तर निर्माण हाम्रो प्रतिबद्धता। उपभोक्ताबाट गराउने निर्माण कार्य बन्द गर। भ्याउँदैन, भ्याउँदैन। कार्य बन्द गर। सार्वजनिक खरिद
आज 15 गते हामीले
सार्वजनिक खरिद ऐन नियमावली संशोधन गर। अव्यवहारिक माइलस्टोन खारेज गर। सम्पूर्ण ठेकाको मूल्य समायोजन गर।
निरन्तर रूपमा बिहान 9 बजेदेखि 10 बजेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षणको लागि हामी प्रत्येक दिन 9 देखि 10 सम्म सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना कार्यक्रम निरन्तर दिँदैछौँ। यो विगत लामो समयदेखि नेपालमा निर्माण उद्योगलाई परिरहेको समस्यालाई राष्ट्रले गम्भीर रूपमा नलिएको कारणले गर्दाखेरि प्रत्येक वर्ष म्याद थप हुँदै जाने तर निर्माण योजनाहरू नसकिने, त्यसको प्रमुख कारण निर्माण उद्योगलाई प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल सरकारलाई अब गर्ने म्याद थपसँग सम्पूर्ण योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्नको लागि हामीले एक नम्बर माग राखेका छौँ। पुरानो भुक्तानीहरू सम्पूर्ण नेपाल सरकारले गर्नु पर्यो। अर्थ मन्त्रालयमा विभिन्न विकास मन्त्रालयबाट बिल लाई चाहिँ रकमान्तरको लागि र स्रोतान्तरको लागि गएको 10 अरबको रकम जुन असार मसान्तमा भुक्तानी नभएको छ त्यसलाई तुरुन्तै भुक्तानी गर्नु पर्यो र बाँकी यो सार्वजनिक खरिद नियमावलीको 12औं संशोधन 2079 साल असार 20 गते जुन भयो र त्यो संशोधनमा म्याद थप नभएका आयोजनाहरू र त्यो संशोधनबाट म्याद थप भएका आयोजनाहरू यो अव्यवहारिक माइलस्टोनको कारणले गर्दाखेरि लगभग 40 अर्ब रुपियाँको चाहिँ गरिसकेको कामको बिल बनाउन सकिएको छैन। त्यही भएर अव्यवहारिक यो माइलस्टोन खारेज गरेर सम्पूर्ण योजनाहरूको म्याद थप गर्नको लागि हामीले नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ र अहिले लगभग 4 खर्बको योजनाहरूको चाहिँ म्याद थप हुँदैछ। यो 4 खर्बको योजनाहरूको म्याद थप हुँदै गर्दाखेरि अधिकांश योजनाहरूमा चाहिँ नेपाल सरकारले बजेटको व्यवस्थापन गरेका छैन। माननीय अर्थमन्त्रीज्यू आफै भनिराख्नु भएको छ कि 4 खर्बका योजनाहरू चाहिँ बिना बजेटका आयोजनाहरू भइरहेछ र त्यो 4 खर्बको आयोजना जसलाई स्रोत सुनिश्चितता दिएको छ अर्थ मन्त्रालयले, त्यसको भुक्तानीको व्यवस्थापन कसरी हुन्छ र त्यो योजनाहरूलाई हामीले एक वर्षको म्याद दिँदै गर्दाखेरि अब पनि त्यो सम्पन्न हुन सक्दैन, किनभने राज्यले भुक्तानी गर्न सक्ने कुनै स्रोत छैन। भन्दा राज्यले भुक्तानी गर्न नसक्ने ती योजनाहरूलाई तुरुन्तै खारेज गर्नुपर्छ। र अब हामी प्रत्येक वर्ष म्याद थपको लागि हामीले सरकारसँग अनुरोध गर्ने, आन्दोलन गर्ने र सरकारले म्याद थप गर्ने, तर त्यसलाई पुरा गर्ने दायित्व चाहिँ सरकारले नपुर्याएको हुँदा यो वर्ष म्याद थप सँगसँगै अव्यवहारिक माइलस्टोन खारेज गर्ने र यो अहिले 4 खर्बको व्यवस्थापन गर्ने र त्यो व्यवस्थापन हुन नसक्यो भने त्यो आयोजनाहरू खारेज गर्ने र रुग्न रहेको आयोजनाहरूलाई लामो समयदेखि रुग्न रहेको र नेपाल सरकारको कारणले सम्पन्न नभएको योजनाहरूलाई अहिले मूल्य समायोजन गरेर सम्पन्न गर्नको लागि पनि हामीले माग राखेका छौँ।
2078 खारेज गर। उपभोक्ताबाट गराउने
आज 15 गते हामीले
गर। खरिद नियमावलीको नियम 6 कडाइका साथ कार्यको भुक्तानी गर। निर्माण कार्यको सम्पूर्ण ठेकाको मूल्य समायोजन गर। निर्माण कार्य बन्द गर। सार्वजनिक खरिद सम्पूर्ण निर्माण व्यवसाय एक हौ। निर्माण कार्यको भुक्तानी गर। अव्यवहारिक माइलस्टोन खारेज गर। निर्माण कार्यको भुक्तानी गर। सबै संशोधन गर। सार्वजनिक खरिद ऐन नियमावली सम्पूर्ण निर्माण व्यवसाय एक हौ। निर्माण कार्यको भुक्तानी गर। सबै निर्माण कार्य
आज 15 गते हामीले।
निर्माण कार्यको भुक्तानी गर।
र म्याद थप गरेर नेपाल सरकारले बजेटको व्यवस्थापन नगरिकन स्रोत सुनिश्चितता गरेका आयोजनाहरूलाई बजेटको योजनाहरूलाई सरकारले तुरुन्तै खारेज गर्नुपर्छ र यसरी निरन्तर अगाडि बढ्नेछौँ भन्दै आज
सीमा जानुपर्ने हुन्छ। तर सरकारी निकायले 10 ठेकाको मूल्य समायोजन गर, अव्यवहारिक माइलस्टोन खारेज गर,
15 गते हामीले।
नियम छ कडाइका साथ लागू गर, सम्पूर्ण निर्माण व्यवसायी एक गर, सबै निर्माण कार्यको सम्पूर्ण ठेकाको मूल्य समायोजन गर, सम्पूर्ण ठेकाको मूल्य समायोजन गर, अव्यवहारिक माइलस्टोन खारेज गर, खरिद नियमावलीको नियम छ कडाइका साथ लागू